कार्यक्रम त सफल पार्नु पर्यो। त्यसपछि फेरि मैले शेरबहादुर देउवालाई फोन गरेको, फोन उठाएर त अरे बाबा अरे बाबा भन्छ। मेरो कानको जाली झन्डै गयो, म को बाबा, म कसको बाबा, तपाईँको आमालाई हेरेकै छैन म भनिदिएको। त्यसले फोन राखो। त्यसपछि कसलाई गर्ने भने कमरेड प्रचण्डलाई गरेको। कमरेड प्रचण्डले म दुःख पर्ने बेला मात्र तपाईँलाई सम्झिन्छु, अहिले मलाई केही परेको छैन, फोन राख्नुहोस् पछि कुरा गरौँला भन्छ। अस्ति आएर त त्यो भ्यू टावर के क्या टावर हो साटोपाटन उद्घाटन गरेर यहाँ भाषण पनि त्यस्तै गर्छ। मलाई जब दुःख पर्छ म रोल्पा र रोल्पाली जनतालाई सम्झिन्छु, अरू बेला त सम्झिनन् भने जस्तो कुरा गर्छन्। मलाई काठमाडौँमा अल्पत्र पर्ने त्यस्तै। त्यसपछि क्या अब मोहन वैद्य त अलि राम्रै होलान् भनेर गएको, बिचरा कस्तो बुढो भएको, कान पनि सुन्दैन रहेछ, आँखा पनि देख्दैन रहेछ, मलाई त चिन्दैन, कामरेड लाल सलाम भनेको त को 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 बोल्नुभयो भन्छ। टिट लाएर उल्टो हातमा 10,000 रुपियाँ राखेर ल उपचार गर्नुहोस् है भनेर आएँ म त। क्या गर्ने, हाम्रो नेताहरूको चाला मलाई त्यही छ, सबैले लागि मिली गरेर गर्नुपर्छ। अब चुनाव नजिक आउँदैछ, हाम्रो नेताहरू कोही रहन्छन् फेरि यतातिर फर्क्यो भने नि भर्खर भर्खर बान्ताङ बुन्टुङ खेलाउने जस्तो अतिथि बस्नु भएको छ। अब चुनाव आउँदैछ, कोही पनि नलड्नु होला। क्या भन्छन् हाम्रो उहिलेको जमानाको कुरा अनुसार शान्ति प्रक्रिया ढङ्गले चुनाव सफल पार्नु होला। तपाईँ हामी मात्र बुकुचुक बुकुचुक लडेर के गर्ने? मलामी काम लाग्ने तपाईँ हामी हो, मर्ने बेला त्यो नेताहरू आउँदैनन्। त्यही भएर म क्या भन्छु भने चित्त बुझेन भने पार्टी फेर्न मिल्छ, जात फेर्न मिल्दैन। बस्न मन लागेन भने गाउँ फेर्न पाइन्छ, तर आफूलाई जन्म दिने बाउ आमा बाउ फेर्न पाइँदैन। त्यही भएर जसले जे भने पनि म त क्या भन्छु भने म आफै वडाध्यक्ष उठ्ने भनेको पढाइ कम भयो, कदेखि यहाँसम्म लाइनसँग भन्न सक्दिनँ, 1देखि 15सम्म जान्छु, त्यहाँदेखि पछाडि के आउँछ के आउँछ त्यो थाहा पान्न। त्यही भएर तेरो पढाइ कम भयो भनेर मैले बनाएको माओवादी बनाएको मान्छेहरूले मलाई वडाध्यक्ष उठ्न दिन्नन्। त्यही भएर तपाईँहरू सबै मिलेर राम्रोसँग भोट हाल्नु, पार्टीको कुरा छोडिदिनुहोस्, तपाईँको गाउँमा तपाईँको ठाउँमा कसले राम्रो काम गर्छ त्यसलाई भोट हालिदिनुहोस्। चुनाव प्रचार प्रचार गर्न आज जस्तो भयो। चुनाव आउने बेला त हामी भन्नै पर्यो त के होइन, रटी कुरा नगर भन्ने फेरि यतातिर। ल यति भन्दै क्या भन्छ, म भोलि जेलबाङ जान्छु, जेलबाङबाट फेरि उहाँ मगर केन्द्रीय समितिको महाधिवेशन हुँदैछ गोराईमा, त्यहाँ गएर फेरि नवीन रोका मगरलाई थर्काउने भनेको छ क्या। कहिले यता गएको छ, कहिले उता गएको छ, कहिले माथि गएको छ, कहिले तल गएको छ, सबैलाई थर्काइकन मेरो पढाइ कम नभए पनि यो कपडा लाएर काठमाडौँको सिंहदरबार जाने भनेको भित्र छिर्न दिएनन्। तैपनि केही छैन, आजभोलि बेला बेलामा काठमाडौँ जान्छु, सिंहदरबारको गेटमा बसेर त्यहाँको बाँदरहरूलाई धपाउँछु। भित्र सिंहहरू छन्, सिंहहरूलाई फेरि जिस्काएर हैरान गर्छ। त्यही भएर हामी यहाँ आएर रोल्पालीहरू एकजुट भयो भने फेरि गठबन्धन भन्नुहुन्छ, फेरि राजनीति गर्नेहरूले गठबन्धन गरे गर्नुहोस्, नगरे नगर्नुहोस्, तर नेपाली जनता रोल्पाली जनता कसैलाई चोट हानि केही पनि नपुगोस्, चुनाव राम्रोसँग सफल पार्नुहोस्। यत्रै सिद्धि म गएँ। ए साइलाको छोरो सन्देश बोकेको कहाँ गएछ कहाँ गएछ। ल म लागि है त, म लागि है, मेरो शरीर चिल्लाएर हैरान भइरहेको छ क्या। ल अनि अर्को कुरा फेरि मैले रिस उठ्यो क्या भने यो के ल्याएको यस्तो, खै चलेकै छैन।
पैसा खाइदिएछ, पैसा खाइदियो, के ल्याएको खै, रेल जस्तो छ, केही पनि देखिन्न। त्यो त्यहाँ किन नचढेको? कार्यक्रम ठेकदारहरू ल्याएको भनेर हो। त्यस्तो भन्ने होइन। कार्यक्रम हामीले यस्तो कार्यक्रम हेर्न पाइन्छ, यस्तो खेल्न पाइन्छ, यस्तो घुम्न पाइन्छ, बच्चा उचालेर भए पनि घाममा तातेर निधार कालो बनाएर भए पनि कलाकारहरू हेर्न पाइन्छ। त्यही भएर बिस्तारै बिस्तारै कार्यक्रम सफल पार्नुहोस्। रोल्पामा त खतरा पो भयो, घरेलु महासङ्घले राखेको कार्यक्रम त भन्ने होस्। मिलन नागीको नाक यत्रो भएर यहाँसम्म झुन्डाएर यसरी हिँड्ने होस्। बिचराको टेन्सनले नाक पनि भित्रभित्र गएको छ आजभोलि त। केही छैन उता काकुमान्डु आउनु, म बजेट छुट्याइदिन्छु। दे दे है काल चाउजल रे। ए कोही बुझ्दैन नि क्या हो। दे चाउली जा नभए है ओइ ओइ जाने बेला को हो यसरी हाँस्ने भने होला। चाउसँग बाजे है। कस्तो माइक समात्न नपा जस्तो गरेको यो फेरि। तिम्रो नाम क्या हो बाबु?
हरिपुन मगर।
हरि सुन मगर। तिम्रो व्यापक भएन,
भएको छैन।
मैले सिकाइदिउँ कसरी गर्ने भनेर। मैले सिकाएँ भने फेरि दुम्सी जस्तो जन्मिन्छन्। दे है, म गएका है। ल।
ओके, सबैजनाले एकपल्ट जोरदार ताली बजाइदिनुहोस् प्लिज, हात माथि गरेर। Thank you, thank you so much. Khadka Bahadur Pun Magar Khababu Chanchal, उहाँको एउटा रोल्पाली बाजेको ओके, दामी दामी। उहाँको यो क्यारेक्टरमा चाहिँ उहाँले एउटा हुन्छ नि स्लो तरिकाले धेरै कुराको उत्थान गर्नुभएको छ। यहाँको समसामयिक विषयवस्तुदेखि लिएर चाहिँ राजनैतिक परिवर्तनदेखि लिएर चाहिँ अहिले हुँदै गरेका धेरै परिवेशहरूलाई कटाक्ष गर्ने गरेर बडो भद्र तरिकाले, तर अन्तिममा चाहिँ खै के के बोल्नुभयो, बोल्न त बोल्नुभयो, तर मैले त्यति थाहा पाएन होइन। ओके, मलाई पनि आउँछ, हामी सबै चाउनै छौँ। ओके, एकपल्ट फेरि जोरदार ताली बजाइदिनु सबैजनाले प्लिज। Thank you.